दर्शकवृन्द नमस्कार। मकालु खबरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। आज विजया दशमी र आज देवी विसर्जन दिन गर्ने दिन पनि हो। आज विजया दशमी र आज देवी विसर्जन गर्ने दिन पनि हो र देवी विसर्जन कसरी गर्ने भन्ने कुराहरू विशेष चर्चा गर्नेछौँ। हामीले नवरात्रको पहिलो दिनबाट देवीको पूजा गर्दै आएका छौँ। देवीका नौ रूपहरूमध्ये हामीले नौवटा रूपको पूजा गरिसकेका छौँ र आज हामीले देवी विसर्जन गरी मान्यजनको हातबाट टीका तथा प्रसाद ग्रहण गर्ने दिन पनि आज रहेको छ र देवी विसर्जन कसरी गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। नवरात्र समाप्त भइसके पछाडि दशमीमा देवीको विसर्जन गर्नुपर्दछ। दुर्गा भक्ति तरङ्गिणीमा उद्धृत देवी पुराणको वचनमा भनिएको छ, नवरात्रपछि दशमी तिथिमा प्रातः विधिपूर्वक पूजा गरी गीत र बाजागाजाका साथ देवीलाई विसर्जन गर्नुपर्दछ। विसर्जन गर्ने क्रममा प्रार्थना गर्दै भन्नुपर्दछ, हे भगवती, मलाई रूप दिनुहोस्, यश दिनुहोस्, मेरा शत्रुलाई सखा पारिदिनुहोस्, मलाई ऐश्वर्य र पुत्र धन दिनुहोस् र मेरा सबै कामनाहरू पूर्ण ल्याउनुहोस्। हे महिषासुरमर्दिनी महामाया, हे चण्डिके, हे मुण्डमालिनी, मलाई आयुग्य आयु र ऐश्वर्य दिनुहोस्। म हजुरलाई नमस्कार गर्दछु। र देवीलाई उठाउने मन्त्र, जब हामी विसर्जन गर्छौँ, विसर्जन गर्नुभन्दा अगाडि देवी उठाइन्छ। देवीलाई उठाउने मन्त्र यस्तो रहेको छ, इति सम्पार्थ देवी तु तत उत्थाय पेय बुध उत्तिष्ठ देवी चण्डेशु शुभा पूजा प्रगृह च कुरुस्व मम कल्याण मष्टाभि शक्तिभिः सह गच्छ गच्छ परम स्थानम सुस्थानम देवी चण्डिके। यी माथिका मन्त्र अनुसार बुद्धिमान नरनारीले देवीको मूर्ति उठाएर प्रार्थना गर्दै भन्नुपर्दछ, हे चण्डेशी देवी, हजुर मैले अर्पण गरेको पूजा लिएर उठ्नुहोस्। हजुरले आफ्ना आठवटा शक्ति साथ मेरो कल्याण गर्नुहोस्। हे देवी चण्डिके, अब हजुरको धाममा जानुहोस्। कर्ताले देवीको मूर्तिलाई उठाउँदा, हे देवी, हजुर वृद्धिका लागि नदीको जलमा जानुहोस् र त्यहीँ स्थिर भई विराजमान हुनुहोस् भनी मूर्ति उठाएर जलको समीपमा पुर्याई प्रार्थना गरी भन्नुपर्दछ, हे दुर्गा अम्बिके, हे जगदम्बिका, हामीहरूद्वारा पूजा गरिएकी हजुर एक संवत्सर अर्थात् वर्ष पुरा भएपछि फेरि यहाँ आउनको लागि आफ्नो घरमा जानुहोस्। हे देवी, देवी आफ्नो शक्ति अनुसार मैले गरेको पूजा हाम्रै रक्षाका लागि स्वीकार गरी हजुर आफ्नो उत्तम धाममा जानुहोस्। यसरी निवेदन गरेपछि मूर्तिलाई जलमा प्रवाहित गर्नुपर्दछ। जल प्रवाहपछि घरमा गई ब्राह्मणहरूलाई शान्ति कलशका जलको अभिषेक लिएर ब्राह्मण भोजन गराई दक्षिणा प्रदान गर्नुपर्दछ। त्यसपछि घडाका जलले अभिषेक गरी देवीलाई चढाएको रातो अनि सेतो वस्त्रको कपडालाई प्रसादको रूपमा घाँटीमा लगाइन्छ। अनि घरका मूल मान्छेहरूबाट भगवतीको प्रसाद स्वरूप अबिर र दहीमा मुछेको चामलका टीका निधारमा जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद दिनुपर्दछ र बन्धुबान्धवको साथ भगवतीको प्रसाद ग्रहण गर्नुपर्दछ। दर्शकवृन्द, आज हामीले देवीको विसर्जन कसरी गर्ने भन्ने बारेमा विशेष चर्चा गऱ्यौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै बिदा चाहन्छु। मकालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।